दिदी सेवा।
सेवा भाइ।
तपाईँलाई खासकुरा.कममा स्वागत छ।
धन्यवाद।
आज यो आन्दोलन चलिरहेको रहेछ होइन?
हजुर।
तपाईँ चाहिँ के भन्न आउनुभयो?
होइन, यो त अब के भन्ने भन्नाले हामी सम्पूर्ण यो पहिचानवादी समुदायहरूको यो आस्थामाथि यसरी राज्यले घोर निन्दनीय कार्यहरू गरिरहेको छ। त्यसको लागि अब हामी चाहिँ यहाँ एकदमै तदारुकताका साथ विरोध सभामा हामी आएका छौँ होइन। अब हिजोको त्यो ज्यादतीपूर्ण किसिमको जुन खालको यो सरकारले गरिरहेको छ त्यो एकदमै निन्दनीय छ। त्यसरी चाहिँ घर घरमा गएर हाम्रो मुकुलुङमा जो नो केबल कार भनेर साथीहरू लागिराख्नु भएको छ सङ्घर्ष समितिको, उहाँहरूलाई चाहिँ त्यसरी घर घरबाट निकालेर सरकारले त्यसरी गरिराख्नु कति चाहिँ त्यो जायज हुन्छ भने यो सरकारले किन नसोचेको? यसरी नै पनि फेरि पनि यस्तो कार्यहरू बारम्बार गरिराख्यो भने यसको विरुद्धमा हामी घोर चाहिँ आपत्ति गर्दै त्यसको सङ्घर्षमा उत्रिनेछौँ। यसको लागि सरकार एकदमै जवाबदेहीपूर्ण भएर शान्तिपूर्ण ढङ्गबाट हामीलाई चाहिँ एउटा वार्ता समितिमा हामीलाई बोलाइयोस्। पहिला पनि हाम्रो वार्ता समिति गठन गरिएको छ, त्यो वार्ता समितिको मार्फत यो समस्यालाई समाधान गरोस् भन्ने हाम्रो चाहिँ आग्रह छ सरकारलाई। त्यसको लागि हामी यहाँ उपस्थित भएका छौँ भाइ।
खाना सेवा फेरि पनि।
सेवा भाइ।
अनि यो पाथिभरामा केबल कार नबनोस् भनेर चाहिँ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन?
हजुर।
यो त अनि हिन्दूहरूको होइन, तपाईँ त किराँती होइन?
किराँती हिन्दूहरूको मात्रै भनेर हुन्न। यसमा चाहिँ के हो भनेदेखि किराँत लिम्बूहरूको आस्थाको धरोहर, त्यसमाथि पनि त्यहाँभित्र बसोबास गरेका किराँत क्षेत्र, लिम्बुवान क्षेत्रमा बसोबास गरेका जो जो समुदायहरू छन् त्यो आस्थाको केन्द्र हो। त्यसमा आफ्नो के भन्छ धर्मको हिसाबले मान्ने कुरा त छुट्टै छँदैछ, तर पनि यतिसम्म कि अब केबल कार बनिनु हुँदैन, यो चाहिँ हाम्रो धार्मिक आस्थामाथिको प्रहार हो, हाम्रो धर्मलाई चाहिँ सिद्ध्याउने यो चाहिँ राज्यबाट षड्यन्त्र गरिरहेको छ। त्यसको कारणले गर्दाखेरिमा हाम्रो यो धर्ममाथिको प्रहारलाई हामी के भन्छ सहन सक्दैनौँ, यो सिङ्गो सभ्यतामाथिको प्रहार हो भनिरहँदाखेरिमा यो चन्द्र ढकालले बनाउन लागिरहेको जुन केबल कारको सन्दर्भमा चाहिँ राज्य पक्षले चाहिँ यदि एकजना व्यापारी चन्द्र ढकालको उन्नयनको लागि मात्रै यस्ता कामको चाहिँ बढी दमनको रूपमा लिएर जनतामाथि चाहिँ यस्तो खालको व्यवहार गर्छ भने यो घोर निन्दा गर्ने खालको निन्दनीय व्यवहार हो। र यदि यो देशमा सरकार छ भनेदेखि चाहिँ अहिले तुरुन्तै यस्तो खालको घटनाहरूलाई रोक्नको निम्ति वार्ता संवादद्वारा चाहिँ र सङ्घर्ष समितिमा रहेका हाम्रा नेता साथीहरूको सँग वार्तामा बसेर चाँडोभन्दा चाँडो यसलाई चाहिँ कम्तीमा पनि वार्ता संवादद्वारा चाहिँ शान्तिपूर्ण ढङ्गले सहज गरियोस् भन्ने हो। र हामी यहाँ नो केबल कार भन्ने छौँ, हामी केबल कार बन्न हुँदैन। त्यो सिङ्गो ताप्लेजुङको समुदायको मात्रै होइन, सम्पूर्ण धर्मावलम्बीहरूले धर्म मानिरहेको र धर्मको हिसाबमा आस्थाको केन्द्रबिन्दु रहेको प्रहार गरिरहँदाखेरि भोलिको दिन अन्य धर्मावलम्बीको रूपमा लाई पनि प्रहार गर्ने हुँदाखेरिमा यो सरकारले यो देशमा भएका जति पनि के अरे धार्मिक रूपमा आस्था राख्नेदेखि लिएर विभिन्न धर्म मान्नेहरूको चाहिँ धार्मिक के अरे स्वतन्त्रताको र धार्मिक एउटा आस्थालाई चाहिँ सुरक्षित गरिनुपर्छ भन्ने हो। र जति पनि अहिलेखेरि मलाई आपत्तिजनक चाहिँ के लागिरहेको छ भनेदेखि त्यहाँ माननीय हाम्रो के भन्छ भट्टराईजीले चाहिँ के भन्नुभएको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ हिजोकै सरकार हुँदाखेरिमा हामीले कानुन बनाइसकेको छौँ, बनिनुपर्छ भनेर सम्झौता भइसक्यो, पछि हट्दैन भनेर भन्नुहुन्छ। मलाई यही तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने यस्ता खालका गैर जिम्मेवारी ढङ्ग कुराकानी गरेर संसदमा गर्जिएर मात्रै जनताको रगतमाथि खेलवाड गर्ने कोही जनप्रतिनिधिहरू त्यहाँ पुग्छन् भनेदेखि त्यो जनप्रतिनिधिहरू सिंहदरबारको घेराभित्र मात्रै सुरक्षित हुने कोसिस गरिरहँदा भोलिको दिनमा सिंहदरबारभित्र कुनै पनि यो घटनाले चर्को रूप लिँदाखेरिमा त्यहाँभित्र असुरक्षित हुन सक्छन् भन्ने पनि उहाँलाई चेतावनी दिन चाहन्छु। र केबल कार बनिनु हुँदैन र केबल कार बन्दाखेरिमा के हो भनेदेखि त्यहाँ भएका सम्पूर्ण आन्दोलन पक्षरतहरूलाई राखेर उहाँहरूको माग अनुसारले चाहिँ समाधान गरिनुपर्छ। र आन्दोलन गरिरहँदाखेरिमा शान्तिपूर्ण आन्दोलनमाथि जुन खालको ज्यादती राज्यले गरिरहेको छ त्यो प्रति म एकदमै भर्त्सना गर्न चाहन्छु। हस्, धन्यवाद।
स्वागत छ।
धन्यवाद।
खासकुरा.कममा। खास तपाईँ आज यो no cable car save the Mukkumlung भन्ने एउटा आन्दोलनमा मैले भेटेँ तपाईँलाई। खास तपाईँ त हिन्दू धर्मावलम्बी होइन?
त्यसरी कुरा नगरौँ। हिन्दू धर्मावलम्बीको के भन्दा पनि मूलभूत रूपमा चाहिँ हाम्रो समाजमा विकासको नाममा लामो समयदेखि जे जे गर्दै आइएको छ, त्यो गलत छ भन्ने मेरो एकदमै पुरानो धेरै अगाडिदेखिको कुरा छ। त्यो कुरा मैले भन्दै पनि आएको छु, माङ्गेना पुस्तकमा मैले लेखेको पनि छु। अब यो जुन आन्दोलन चलिरहेछ, यो आन्दोलन चाहिँ सेभ मुक्कुमलुङ मात्रै होइन, नो केबल कार मात्रै होइन, हाम्रो आजको समयको नयाँ राजनीति के हो त्यसको खोजी पनि त हो नि, होइन?
हजुर हजुर हजुर
हिमालहरूमा हिउँ रित्तिँदै गइरहेको छ।
हजुर
अब हाम्रो नदी नालामा हिजो त के अरे जलस्रोतको धनी देश यति डलर र उति डलरको बिजुली बनाउन सकिन्छ भने थिए।
हजुर
अब उता माथि हिमालमै हिउँ सकिन थालेपछि यता खोलामा हालेको चारवटा त्यो बिजुलीको पावर हाउसले चाहिँ कसरी बिजुली दिन्छ त, होइन?
हजुर हजुर
हाम्रो प्रकृति पर्यावरणदेखि सबै कुरा सङ्कटमा पार्ने अहिलेको राजनीति, आधुनिकता, यो जुन चिजले हामीलाई सङ्कटमा पार्दै गइरहेछ, यसको विकल्पमा हामीले नयाँ राजनीति, नयाँ विकासको अवधारणा बनाउनु पर्नेछ।
हजुर।
त्यसको लागि पनि हो यो आन्दोलन। यो एउटा केबल कार बनाउने कि नबनाउने भन्ने मात्रै प्रश्न होइन।
मेरो पुस्ताको मैले मान्ने बौद्धिक व्यक्तित्व, मेरो पुस्ताको व्यक्तित्व मध्येको एक तपाईँ हुनुहुन्छ।
हजुर,
तपाईँलाई अब यो आरोप लाउँदै गर्दाखेरि मलाई मेरो मन त त्यति मानिरहेको छैन, तर पनि म लगाइदिन्छु। तपाईँहरू यत्रो बौद्धिक व्यक्तित्वहरू, यत्रो समुदाय भन्दा पनि चन्द्र ढकाल चाहिँ शक्तिशाली रहेछन् है।
होइन, को शक्तिशाली भन्ने प्रश्नै छैन। यो अवधारणाको कुरा हो। मैले अघि भने नि, हाम्रो राज्यले विकासलाई कसरी लिन्छ, के चिजलाई विकास भनेर भन्छ, त्यही चिज राज्यले गर्ने हो। अनि राज्यको शक्ति आज किन चन्द्र ढकालको सेना हो र, त्यो चन्द्र ढकालको पुलिस हो र?
हजुर हजुर हजुर
होइन नि त। पुलिस त राज्यको हो, अरू संयन्त्र राज्यको हो, नगरपालिका राज्यको संयन्त्र हो।
हजुर हजुर
राज्यको संयन्त्रहरू लगाएर यो आन्दोलन दबाउन किन खोजिँदैछ त?
हजुर
किनभने आधारभूत रूपमा यो राज्यको विकासको अवधारणा, राजनीतिको मोडेल नै यस्तै छ।
हजुर
त्यसकारण यो राजनीतिको मोडेलले जनतालाई दुःख दिइरहेको छ भन्ने जसरी प्रमाणित हुँदै जान्छ, त्यति त्यति यो राज्यको मोडेल असफल हुन्छ र नयाँ राजनीतिक मोडेल त्यसकै बीचबाट पैदा हुने हो। त्यसकारण यो एउटा भयानक ठुलो मानव समाज संसारैभरि एउटा ठुलो ट्रान्जिसनमा छ।
हजुर
हेर्नुहोस्, यो सङ्क्रमण कालमा छ, बदलिने क्रममा छ र त्यो बदलिने क्रममा यो आन्दोलन एउटा झिल्का हो, त्यसको झिल्का हो।
हजुर हजुर।
त्यसकारण म पनि यो आन्दोलनमा छु।
हस् दाइ, धन्यवाद छ है त।
ल।
दर्शकवृन्द, यो सेभ the मुक्कुमलुङ भनेर चाहिँ यहाँ हाम्रा पहिचानवादी मात्रै नभएर सम्पूर्ण एक नम्बर प्रदेशवासी चाहिँ स्थानीय नागरिकहरू चाहिँ यहाँनिर सडकमा आन्दोलन गरिरहेका हामी देख्दछौँ। विभिन्न सङ्घ संस्थाका ब्यानर झन्डाहरूदेखि लिएर चाहिँ यहाँनिर उभिरहनु भएको, विरोध जनाइरहनु भएको हामीले देख्छौँ। राज्य चाहिँ एउटा व्यापारी भन्दा व्यापारीलाई चाहिँ राज्यले यति ठुलो यो गरेको देखिन्छ। हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, नो केबल कार भनेर चाहिँ यहाँनिर गरिराखेको देखिन्छ।